3 महिनासम्ममा चाहिँ तपाईँले कति केजीसम्म लस गर्नुभयो?
3 महिनामा मैले कति 20-21 केजी, अलमोस्ट 21 केजी नै भन्दा नि हुन्छ होइन, 21 केजी जति लस्ट गर्यो।
सो अनलाइन सेसन गर्दाखेरि पनि इफेक्टिभ रिजल्ट त पाउन सक्दो रहेछ भन्ने चाहिँ छ।
पाउन सक्छ।
तपाईँले चाहिँ वेट लस गर्न किन खोज्नु भएको हो?
अब ओभरवेट भयो धेरै नै र नसुहाउने टाइपको, आफूलाई हेभी फिल भइरहेको थियो।
मेरो बारेमा तपाईँले पर्सनली कताबाट थाहा पाउनुभयो अनि के के डाउटहरू थियो तपाईँको मनमा, लाइक मसँग लाइक जोइन गर्नुभन्दा अगाडि?
तपाईँलाई चाहिँ मैले कहाँबाट थाहा भयो भने लाइक मैले चाहिँ त्यो इन्स्टाग्रामको रिलहरू नै देखेर थाहा पाएको हो। सुरु सुरुमा चाहिँ त्यो दुई मन भएर चाहिँ फेरि पछाडि होइन गरौँ के हुन्न भनेर चाहिँ गरेको। राम्रै भयो, अहिलेसम्म राम्रै भइरहेको।
सो लाइक अब तपाईँले मसँग ट्रेनिङ गर्न थालिसकेपछि चाहिँ तपाईँले आफ्नो बडीमा, आफ्नो लाइफमा के के चेन्जेस देख्नुभयो, के के अचिभ गर्नुभयो?
मेन त डिसिप्लिन बसेको छ, राम्रो बानी बसेको छ भनौँ न।
ओके, अनि तपाईँले यो हाम्रो 3 महिनाको सेसनभरिमा चाहिँ अझै कन्टिन्यू त भइरहेछ, तर 3 महिनासम्ममा चाहिँ तपाईँले कति केजीसम्म लस गर्नुभयो अनि कतिको डिफिकल्ट थियो, कतिको सजिलो भयो, कस्तो भयो सेसन गर्दा?
3 महिनामा मैले कति 20-21 केजी, अलमोस्ट 21 केजी नै भन्दा नि हुन्छ होइन, 21 केजी जति लस्ट गर्यो। अनि त्यस्तो गाह्रो केही थिएन, इन्जरी पनि त्यस्तो भएन, इन्जरी पनि त्यस्तो भएन, नर्मल भयो, राम्रै भयो, सेफली भयो।
अनि लाइक अब लाइक पहिला तपाईँले आफै गर्दाखेरि र अहिले मसँग गर्दाखेरि चाहिँ केही डिफ्रेन्स थियो कि थिएन?
अँ, त्यो धेरै छ। मैले गर्दा ओभर ट्रेन गर्थेँ।
ओके।
ओभर ट्रेन गर्थेँ, जस्तै तिन चारवटा सेटहरू गरिन्थ्यो एउटै मसललाई पनि, अनि मसल पुरै फटिक हुन्थ्यो क्या। अहिले त त्यस्तो ओभर ट्रेन भएको छैन।
अहिले चाहिँ हामीले एज अ होलै ट्रेन गरिरहेछ, सो त्यो अकर्डिङको रिजल्ट चाहिँ तपाईँलाई राम्रो लागिरहेछ?
राम्रो लागिरहेछ।
सो अनि डाइट चाहिँ कस्तो भइरहेछ? डाइटहरू पनि लाइक एकदमै कम्प्लिकेटेड लागिरहेको थियो कि आफूलाई नै गर्न मन लाग्ने भइरहेको थियो?
मलाई त्यो सुरु सुरुमा त अब त्यो क्रेभिङहरू हुन्थ्यो, पहिले आफै गर्दा चाहिँ हुन्थ्यो क्या मलाई, अनि त्यो चिटमिलहरू गरिन्थ्यो बिच बिचमा। अनि अहिले चाहिँ अलिक त्यो अलिक सिरियसवाला भइरहेछ होइन, त्यो चिटमिल पनि गर्नु मन लाग्दैन।
चिटमिल चाहिँ गर्न खोज्नु भएन आफै। सो एउटा सेल्फ मोटिभेसन र एउटा डिसिप्लिनमा बस्न खोजेन भने त मैले मात्रै गाइड गरेर त हुँदैन। सो दुवैजनाले एउटा वेमा सँगै काम गर्न खोज्नुपर्छ नि त यो जर्नीमा त। सो त्यो भएर नै मलाई तपाईँले चाहिँ गरेको डेडिकेसन र तपाईँ जुन डिसिप्लिनमा बसेर सबै काम गर्न खोज्नुभयो, त्यो चाहिँ एकदमै इम्प्रेसिभ थियो, होइन?
हजुर।
सो अझै हामीले गोल अचिभ गर्न बाँकी नै छ, हाम्रो गोल पुगेको छैन, तर I am really proud of you है यो सबै कुरामा चाहिँ।
हजुर, धन्यवाद।
हजुर, अनि तपाईँले अब लाइक मलाई चाहिँ अरूसँग रेकमेन्ड गर्नुहुन्छ कि नै? Like you recommend me with अरू क्लाइन्ट्स?
एकदम गर्छु, गर्छु होइन। अब लाइक एकदम स्विट हुनुहुन्छ, क्लाइन्टसँग राम्रो हुनुहुन्छ। अनि त्यस्तो रुड टाइपको हुनुहुन्न, जस्ट रमाइलो हुन्छ गर्दाखेरि, रमाइलोसँग गराउनु।
हजुर, thank you so much. अनलाइनमा के होला, कस्तो होला भन्ने एउटा डाउट काइन्ड अफ त हुनुपर्छ मनमा, होइन? सो if त्यो डाउट थियो भने लाइक तपाईँलाई चाहिँ के लाग्छ, अनलाइनमा पनि हामीले वर्क?
मलाई त्यस्तो डाउट त्यो लङ टाइमसम्म त्यस्तो बसेको होइन नि। मलाई सुरुमा देख्ने बित्तिकै झसङ्गै सोचाइ आउँछ नि।
हजुर।
त्यतिखेर चाहिँ गर्छै गर्दैन भन्ने, अनि त्यहाँदेखि फेरि एउटा मनले चाहिँ ट्राई गर्दा के भयो त भन्ने।
सो अनलाइन सेसन गर्दाखेरि पनि इफेक्टिभ रिजल्ट त पाउन सक्दो रहेछ भन्ने चाहिँ छ।
पाउन सक्छ, त्यो त मिहिनेत गरे बापत पाउने हो नि। अब अनलाइन सेसन गरेर नि मिहिनेत गरेन, डिसिप्लिनमा बसेन भने त।
हो, त्यो त हो। सो यसमा फेरि एउटै कुरा के आयो भने दुईजनाले सँगै मिलेर काम गरेन भने रिजल्ट होइन, केही पनि अचिभ हुँदैन, होइन त?
हजुर।
यस, सो यो कुराहरूलाई चाहिँ हामीले बुझेर हामी लाइक if सँगै हामीले राम्रोसँग काम गऱ्यो भने हामीले देशलाई, विदेशलाई, सबैलाई हेल्दी बनाउन सक्छौँ, होइन त?
एकदम।
ओके।